दाजुले मासु ल्याउनु भएको छ, सक्यो। एक बोरा मासु त खै फिनिस्ड। ऊ सबैले एक एकवटा हातमा बोकेर हिँड्यो।
अब के गर्नु भनेदेखि अब यसो गर्नु, ढोकबेट गरेर एकछिन बस कि अनि यो लगाइदिनु अनि उठाइदिनुपर्छ ल यिनीहरूले। ल लु ल उता भाउजूले अब ल नानी खानु।
हेलो गाइस, यहाँ चाहिँ दुलो।
लगन कार्यक्रम। Hello guys, good morning, good morning, good morning, good morning भन्दै भन्दै म चाहिँ अब एकछिन बजार हिँड्न आँटेको, बुढालाई भेट्न आएको, बुढालाई गएँ भन्न आएको। बुढा त व्यस्त हुनुहुँदो रहेछ। तपाईँलाई पर्खिँदा पर्खिँदा गरेको सुरक्षा कार्ड देखाउनु भएन, अनि अब हिँडेको नि आफै। वेटिङ गरेको नि। धनियाँहरू मारिदिनु होला नि त्यहाँ। धनियाँहरू त्यहाँ भर्खर बिरुवाहरू उम्रेको छ है। यहाँ भिन्डीहरू देख्नुभयो कि भएन? यहाँ हेर्नु, यी बिरुवाहरू भर्खर उम्रिँदैछ यहाँ, यी यहाँ हेर्नु ल।
म केही गर्दिनँ। कति ठाउँ पलाइसकेको छ यहाँ, हेर्नु न टुसा।
टुसा मारेको।
यो टुसाले त खतमै पार्छ नि त नि। यो मल खान्छ नि त।
टमाटर त मरिगयो त हौ बुढा, थाङ्रा लगाएको त।
यो ठाउँमा घाम भेट्दैन क्या, नलाउनु।
थाङ्रा लगाएको त मरिगयो यो। के गर्नु होला नि? देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो। सङ्गीत र सुगन्ध झन्। त्यहाँको धनियाँहरू चुडेर दिनु त बुढा।
चुडेर कि उखेलेर?
चुडेर मात्रै नि, उखाल्ने होइन। यो त जति चुड्यो त्यति बुडुङ बुडुङ आउँछ क्या। मुनि मुनि चुड्नु ल, मुनि मुनि ठ्याक्कै झ्याप्पै झ्याप्पै मुनि जरामै जरामै झराप झराप भइसक्यो। करेला किराले खाएर खाएर फेरि छर्किन्छु दबाई। हिजो एक लट छर्केँ। डाली डाली बस्दै बस्दै कहिले काहीँ सङ्गीत र सुगन्धको, कहिले काहीँ सङ्गीत र सुगन्ध। खाना सब्जी रेडी छ।
नष्ट गर्ने काम हुँदैछ है साथीहरू। यो मसिनो बच्चाले चाहिँ यो जुन घरीमा लाग्ने अरू कोलालाई असर गर्छ अरे क्या। यसरी बच्चाहरू धेरै हान्यो भने चाहिँ माथि फल चाहिँ त्यति राम्रो राम्रो हुँदैन भनेर चाहिँ उहाँले चाहिँ सबै बच्चाहरू नष्ट गरिदिँदै हुनुहुन्छ। अनि फल जब लाग्न सुरु गरेपछि चाहिँ फुल्न थालेपछि चाहिँ अनि उहाँले चाहिँ फेरि एउटा मात्र बच्चा राख्ने हिसाबले यो अरू सबै बच्चाहरू चाहिँ मास्तिँदै हुनुहुन्छ। तर यसको मुनि चाहिँ एउटा मात्र उहाँले बच्चा राख्नुहुन्छ। तर अहिले यसको बच्चा राख्ने बेला भएको छैन, तर बच्चा चाहिँ हानिसक्यो, त्यही भएर मास्ने काम हुँदैछ। यो केले खान्छ होला नि?
अब माटो धोएर सुँगुरलाई दिनुपर्छ।
यो सुँगुरलाई दिने?
धोएर मस्त पारेर।
मम्मी त्यो बच्चा सबै हानेको है बच्चा। कोलाले कति छिटो बच्चा हान्दो रहेछ।
हामीले कहिले रोपेको
कहिले कति छिटो बढेको है, छिटो बढ्यो नि होइन बुढा?
4-5 महिना भयो होला हौ। आइतबार भएन भएको।
हो। सबैको निकालिसक्नु भएको बच्चाहरू? यो चाहिँ हाम्रो बङ्गुर फार्म हो। बङ्गुर फार्मपट्टि चाहिँ हामीले यसरी एक लस्करले कोला लगाएको छौँ। चाहिँ घरकै लागि खानाको लागि हो हुन चाहिँ, तर अब धेर भएको अवस्थामा हामी बेच्न पनि सक्छौँ। कोला पाकेपछि एकैचोटि पाक्छ नि त टङ टङ टङ, अनि खाइसकिँदैन। बाँडेर नि एक लट त साथीभाइहरूलाई पनि बाँडिन्छ, तर अब सबै सबै चाहिँ बाँडेर सकिँदैन होला। एक दुई घरी चाहिँ बेचिन्छ कि दुई चार घरी चाहिँ, एक दुई घरी होइन दुई चार घरी नै बेच्नुपर्छ होला एकैचोटि पाएको फलो पाएको भने। ल म चाहिँ हिँडेको साथीहरू बजार हिँडेको बजार साथीभाइहरूलाई आज यसो खुवाउन बोलाउँदैछु मेरो घरमा मेरो साथीहरूलाई। अनि सपिङ गर्न हिँडेको, रासन पानीहरू मासुहरू के केहरू। नानु छोरा यो धनियाँ भित्र राखिदेऊ त बाबा, यो धनियाँ किचनमा राखिदेऊ, ल्याऊ। यी यहाँ सुन बाबा, त्यो इन्डक्सन चुल्हा पनि मारिदेऊ ल। ल साथीहरू, आज चाहिँ मैले मेरो साथीहरूको लागि भनेर मासु लिएर आइसकेँ। मासुको रोस्ट, कुखुराको रोस्ट, अनि यता चाहिँ पोर्क पाक्दैछ इन्डक्सन चुल्हामा चाहिँ दुईतिर। अनि आज मलाई किचनमा हेल्प गर्दै हुनुहुन्छ मिस्टर अजिब लिम्बू, हेलो गरिदिनुहोस्। अनि यता अनि सुदेश लिम्बू मलाई असिस्ट गर्दै हुनुहुन्छ। हो नाङ्लो लिएर आऊ त छोरा, बोजूको खाटको यस्तो माथि छ नयाँ नाङ्लो, यस्तोमा चेपेको छ, नयाँ नाङ्लो लिएर आउनु ल। अनि उसले चाहिँ पापड पोल्दैछ, ग्यास अलिक सानो गर्नुपर्छ। लु छिटो निकाल भाइ, रातो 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 भइसक्यो, रातो कालो नपार्नु, ग्यास अलिक सानो पारिदिनु पर्यो। मलाई हेल्प गर्दैछ यस्तो सहयोगी छोराहरू नातिहरू पाएको छु मैले चाहिँ, एकदम ह्याप्पी छु म। हुन चाहिँ अब यो खाने ओर्ने पो भनेको नि भरे यिनीहरू नि हुन् यो खाने ओर्ने भनेको, तर अरूको छोराहरूले त्यति हेल्प गर्दैन होला, मलाई त मेरो नातिहरूले धेरै काम सघाउँछ। मेरो छोराले मेरो नातिहरू मिलेर एकदम हेल्प गर्छ। सानोतिनो काम चाहिँ मेरो छोरा र नातिहरूले पनि सघाउँछ। अलिकति यस्तो गरेर पल्टा भाइ, यसो गर, यसरी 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 यता डुला यता डुला, भयो बस भयो। अब यसो यसो गर्ने, यसरी यहाँ मजाले ढकाल्ने बस। यो धेर कालो भयो ल भाइ, स्वाद आउँदैन, यो मिठो हुँदैन। ल तेल हाल्न जाँदैछु म चाहिँ।
I'm jogging.
भइसक्यो, सबैतिर घुमा घुमा पापडमा। उयोलाई तेल यसो गरेर तेलमा डुला, यसो गर्न, यसो यसो गरेर तेलमा डुला तेलमा, बस भयो। यसो ढकाल्ने अनि भयो।
यो चाहिँ के गर्नु पर्यो?
नाङ्लो भनेको चामल केलाउने हो, नाङ्लो भनेको थाहा छैन। हे भगवान्, अहिलेको केटाकेटीहरूलाई के गर्नु म?
नलाउने यहाँ बुझ्यो, यहाँ लाउने।
पापड पोल्दै हुनुहुन्छ हौ। नाङ्लो भनेको घाँटीमा लाउने हो। यो केटाकेटीले पनि दिमाग खराब पार्छ हौ। अहिले काम सघाउँछ, काम सघाउनु यिनीहरूलाई बुझाउँदा बुझाउँदै। नाङ्लो भनेको यसरी चामल केलाउने, यसरी पटक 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 गर्दै चामल केलाउँदैन हो त्यो। छोराछोरीलाई अब सिलौटा भनेको के हो, ओखली भनेको के हो, केही थाहा छैन के गर्नु। कान्छा तिमी माथिबाट त्यो कुसनहरूको खोल सबै लिएर आऊ त, अनि यहाँ कुसनमा खोल लाउनुपर्छ। यस यस छोरो, ढोका चाहिँ बन्द गर्नु है, मैला छिर्छ। आज चाहिँ मैले सोफाको कभरहरू, कुसनको कभरहरू सबै निकालेर धोएर सुकाएको छु माथि छतमा। हिजै धुनु पऱ्यो भनेको थिएँ, तर हिजो मैले एक लट मेसिनमा लुगा हालेर धोइसकेको थिएँ। अनि हिजो चाहिँ अनि नधोएको, धुन चाहिँ मलाई हिजै मन थियो। हिजो चाहिँ फुलसुल गमला ल्याएर फुलहरू रोप्ने कामहरू गरेँ भने चाहिँ आज चाहिँ म चाहिँ यसरी मासु रोस्ट गर्दैछु चट्टसँगले। चट्टसँगले अब अचार बनाएर त्यति मात्र थियो, अझै छ माथि नै छ। त्यो जुत्ताहरू कुच्चाएको छु। खै यहाँ मजाले पाक्नुलाई यसो गर्ने, तँलाई कस्तो अप्ठ्यारो छ, किन लेफ्ट ह्यान्डले काम गरेको? त लेफ्ट ह्यान्डी हो? हो? हजुर मलाई थाहै थिएन। यसरी यसरी जता पापड जता जता तेल पुगेन त्यता त्यता पार्ने हो क्या भाइ। त्यो पाराले गर्दैछु कि अर्को कुरा यसरी यता यहाँ यसरी पापड चाहिँ यसरी यसरी घुमाउने क्या। अब यहाँ पाकिसक्यो यो भयो, धेर पकाउनु पर्दैन। यता गऱ्यो यहाँ चाहिँ यता अनि यता घुम्यो, यो सक्यो, पाक्यो, भयो, रेडी, पापड रेडी। धेरै बेर डुबाउनु पर्दैन क्या, धेरै अप्ठ्यारो पाराले।
घुमाउनु मात्रै पर्छ, घुमाउनु मात्रै पर्छ।
अँ यसरी यो पाकेको हो क्या, यो भएको यो फुल्लिएको हो, पाक्नु पर्दैन यो, फुल्लियो भने भइहाल्यो। उता कुसनहरूमा लगा। नाङ्लो दिनु भन्नु न, नाङ्लो छैन अरे त्यता। ए यहीँ रहेछ लु तिमीहरू अब प्याज चाल्छ, प्याजको बोक्रा चाल्छ, लसुन चाल्छ, म त यहाँ बसेर चाल्छु। छोराहरूलाई काम लाउनु पऱ्यो नि, सिकाउनु पऱ्यो, लाउनु भन्दा पनि सिकाउनु पऱ्यो। नाङ्लो थाहा नभएर भुइँ त्यति के हो कि के हो भनेर खोजेर उनीहरूलाई साह्रो पऱ्यो नाङ्लो भनेको। न त अरू बेला मैले घरमा नि
अरे म चाहिँ प्याज काट्न आँटेको, मास्टरपिस प्याज काट्नु आँट्दा। म काट्छु प्याज।
असिस्टेन्टहरू कति हेल्पफुल छन् हौ मेरो दुईवटा छोरा असिस्टेन्ट हो कि होइन? आमा फेरि अर्कोको सानै बेग्लै हो। कस्तो अरे नाति? आमामा म त मरेँ। ए भाइ कतिवटा बे गर्छस् अरे नाति?
1 लाखवटा।
टट हाउडे गफ दिस् ल अब चाहिँ।
10 लाख एउटा गर्छ।
तिमी कतिवटा बे गर्ने नानी? एकजना कि दुईजना? एकजना, पाँचजना अनि दुईजना हो? कतिवटा? एकजना।
चक्कु मर्छ।
काम गराउँछ हौ हेल्पर अरे यस्तो टट।
हाल्दै। ए थाहा यो कति
निर्वाण
काटिस् भनेको मलाई।
कुसनको कभर लगाउँछौ र तिमी? त्यो कुसनहरूको कभर लगाउन।
यो यस्तो यो यस्तो। ए यो चाहिँ यस्तो। अब ओइ किन बाहिर अन्त चक्किन टमटम। मम्मीले पनि टिभी हेर्दै बस्दैछ, उसलाई पनि काम लाउनु।
ए सुरेश, यो दबाईमा हालेको अरे।
हेलो गाइस, आज चाहिँ हामी बुढीको यो नानीहरूले बुढीको छोरा यो है बाबा मम्मी छाडा बोल्दैछ है। के भनेको? थाहा यो कति कति चित्र छ। यो यसरी हुँदैन, ढुङ्गामा मात्रै गर्नुपर्छ, ढुङ्गामा मात्रै गर्नुपर्छ।
यो साइड साइडमा तात्दैन भने यो तेल मजाले तारिएन।
हाम्रो गर्नुपर्छ।
यो यस्तो छेउछेउमा, यस्तो छेउछेउमा
तपाईँ जानुहोस् त अब। आम्बो यता गरेर यस्तो यस्तो गरेर छिङ यहाँ पो
म पनि लगाउनु त्यहीँनिर राख्न।
ल गर्छ।
अब यसलाई अहिले प्लास्टिकमा चलाउनु पर्छ
आम्बो गरेका रहेछ क्या। हेर यिनी एउटा ठाउँ लगाउन सकिन्छ। हेर कति सानो बच्चा यो यहाँ। इसका मेरे पास एक इलाज है। भुटीमा पनि काट्नुपर्छ। पढेकै छैन कुनै पनि। काट्नुपर्छ।
कुसनको कभर उयो ल्याइसकेको छ कि कुसन कभर लगा न। अघि भाइले ल्याइसक्यो।
हेलो साथी, यो काटेर खाँदैन। हेलो गाइस, आज हामी चाहिँ भ्लग रोलिङ आइदिने। मलाई कस्तो काट्दै काट्दैन।
एक पिस मात्रै खानु पऱ्यो ग्रेभीसँग भनेर सोचिरहेको थिएँ। यस्तो मासु त म खानै खाँदैन।
मिठो भएन? छैन मिठो?
पाकेको छैन मजाले।
मजाले पकाएको, अघिदेखि पकाएको छोपेर। त्यो धेरै भएर खरिनु पाएन नि त, 2 किलो एकैचोटि एउटै कराईमा बनाएको। अनि
यसरी नपकाउनु न भने नि भयो।
के अरे?
यसरी धेरै नपकाउनु।
ए अनि यहाँ लट लट हुन्छ नि त, कुखुराको अलग्गै छ। किन यहाँ अचार, तिल हालेको अचार, अनि यहाँ सबै टमाटर पकाएर यहाँ सबै मिक्सीमा रेडी गरिसकेँ। अब तिल भुटेर यहाँनिर लाउन बाँकी मात्र छ, अलमोस्ट रेडी।
पाहुना आउन मात्र बाँकी छ, इन्तजारमा छु म साथीहरूको।
ग्रेभी अलिकति हाल्नु होला चलाएर।
होइन, तपाईँ त घरि मासु खान्छु भन्नुहुन्छ, घरि बन्दै खान्न भन्नुहुन्छ, के हो? मैले चाहिँ कसरी थाहा पाउनु?
मैले जे भन्छु त्यही गर्ने।
हस्।
चलाएर चाहिँ मतलब तेल होइन क्या, ग्रेभी चाहिँ क्या।
अब तेल त हालेकै छुइनँ मैले, यो सुँगुरकै निस्केको मात्र हो क्या।
थोरै मात्रै।
भयो।
भयो।
भाँडामा खनाउँछु टक्कैसँगले। चञ्चले चञ्चले गण्डकी अञ्चले।
हेलो हेलो, यति भयो होइन?
रेडी।
दुईटा।
5, 6, 7, 8, 9। है साथी।
अझै गर्नु लागेको छैन दिदी। अनि रेगुलर लगाउनु पाएको भए पनि कुन लगाएको केमा लगाएको?
बिचरा तैँले बनाइदिनु पनि खै अनुले पनि लगाउनु लगाउनु मन पऱ्यो अरे हौ।
काठमा लगाएको, काठमा। अनुलाई
अँ खै आफै गर्छ म पनि।
त्यो कुसनहरू ल्याउनु नि, बस्ने बस्ने कुसनहरू ल्याउनु नि।
हजुर,
ए हुन्छ है, कुसन।
होइन, अनुलाई तैँले गरेको देखेर नि अनुले लगाउनु लगाउनु लाग्यो अरे।
अलिक अचार लगाइदिइहाल्नु अझ यति।
सानो टेबल के
माया लाग्यो अरे,
अँ
गर्नु
माया लाग्यो अरे त्यसलाई।
अँ
सक्छु हो, रेगुलर गर्नु नपाएर पो त। बिहान एकचोटि सुँगुर पाल्न यताउता गर्दा टाइम
होइन, उसले पातलो
नानी स्कुल
अहिले त ठिकै छ।
पानी धेरै लगाइहाल्छ अरे, पातलो गरेर।
घरको कामले नै अल्मलिन्छ क्या।
पानी कम धेरै नै लगाएको नि त, अनि पुऱ्याउँदै सक्दिनँ नि।
खाना पऱ्यो।
पानी मलाई कुनै टेन्सन छैन त, मैले भनेँ नि त, कुनै टेन्सन नलिऊ, म कम्प्लेन गर्ने होइन, मैले पानी नै धेरै हालेको हो भने त नि मैले।
मान्छे उतो त हुन्छ।
चिउरा हाल्नु त नि।
ल खानु।
मलाई चाहिँ अचार हाल्दा त।
के गर्नु दिदी? बस मलाई त त्यही मात्रै लगाइदिनु, सुँगुर नलाइदिनु, नाक लागिरहेको छ मलाई। भयो भयो, नलाउनु न, त्यो पनि धेर हुन्छ। भयो, अचार मात्रै, चिउरा नलाइदिनु।
अचार हालिदिउँ दिदी।
ए हेर्नु न,
आमामा कति खालको मासु यो चाहिँ के को, यो के को, त्यो के को अनि गर्दा एउटा बेला उता पठाइदियो होइन लोकायुक्त, त्यसले सरले बेलुका ल्याएको दिएको।
मलाई यही खालको चाहियो
कति बेला भ्याउनु भयो?
अहिले कति बज्यो?
पकाइ त 2:30 बजी पकाइसकेको थिएँ, यता माथि चढेँ नि त।
बहिनी के भयो हौ?
मलाई चाहिँ
मलाई के हो, यही होइन, धेरै रहेछ क्या त।
आज मेरो यो घरमा प्रब्लम भएको मान्छेहरू छौँ क्या यहाँ। केही हुँदैन, हामी के भन्छ किसानी, खेती किसान गर्ने मान्छे हामी, केही हुँदैन खेती किसान गर्ने मान्छे।
यस्तै हो, यस्तैको भाइरल पो हुन्छ है, झात्ते झुत्ते गरेर लाएर खिच्यो उयो के भन्छ बनायो भने
हो त, हो त, अर्ग्यानिक खोज्छ क्या मान्छेले, अर्ग्यानिक खोज्छ देखावटी भन्दा पनि, हो कि होइन भन्नु त नि।
अर्ग्यानिक, अहिले त अर्ग्यानिक मात्रै खोज्छ।
सङ्गीताको त्यही भएर त ऊ भाइरल हुन्छ, अर्ग्यानिक निकाल्छ नि त।
छैन।
सङ्गीताले अर्ग्यानिक निकाल्छ क्या, अनि ज्ञान चाहिँ कुदी, आन्टी आन्टी तपाईँको भिडियो मैले हेरेको, लाइक गरिदिएको छु ल भन्छ।
होइन त, यो टिकटक बनाउनु त
अर्ग्यानिक भिडियो आउँछ अरे कि।
साडीमा हौ, डेढामा
हो त नि, कम्ती राम्रो देखेको होइन त साडी
राम्रै रहेछ।
हाम्रो अजिबको साथीहरूले मलाई पुरा बजार बजार बिहा पनि गरिदिन्छ हो।
अनि होइन, केही हुँदैन, तपाईँको दाजु बहिरो भएर बस्नुहुन्छ हो।
आन्टी तपाईँ टिकटक पुरा नाच्नुहुन्छ नि, मैले लाइक गरेको छु नि।
अनि बहिरो हुनु पर्दैन। अनि अब कहाँ बुढीको साथीहरू के कसो गफ गर्छौँ अलिअलि, त्यसै भन्नुपर्छ त।
मेरो अजिबको साथीहरू सबैले मलाई आन्टी तपाईँको टिकटकमा लाइक गरेको छु त, हेर्नुभएको छ।
त्यही बिर्सिन्छ होला नि, अनि के भन्छ होला।
ठुलो
सानो अघि मेरै छोराले सिकाएर पठाएको हौ। ओइ बाटोमा अघि मैले पठाएको कि मासु लिनु, अनि निर्वाणले चाहिँ तैँले बिर्सिन्छस् त बाटोमा भन्दै भन्दै जाला भनेको, नभन्दै भन्दै भन्दै गएछ नि यसले त। आयो दाजुले मासु ल्याउनु भएको छ, सक्यो एक बोरा मासु त खै फिनिस्ड।
सक्यो।
ऊ सबैले एक एकवटा हातमा बोकेर हिँड्यो, केही हुँदैन। मेरो बुढाले घरमा त आउनु देऊ न हौ भन्दै हुनुहुन्छ। नयाँ बेहुली लाजले लट्ठै होला, नयाँ बेहुली नि लाजले भुतुक्कै हुन्छ नि त, नयाँ हुँदा त कति लाज हुन्छ, बोलीधरि आउँदैन। लु नयाँ बेहुली ल्यायो अरे भान्जीले हेर्नु गएको, हामी चाहिँ घरमा पनि नल्याएको।
हेर्दै हुनुहुन्छ है, हेर्दै हुनुहुन्छ है बुवाले।
बुहारी केही हुँदैन, केही हुँदैन। गएको हामी त गएको।
अब यही मात्रै पेन हान्नुभएको सेतो, अब यो सेतोमै
ऋतुको घर हेर्न आएको हामी,
हान्छु नि, यो प्राइमर मात्रै हालेको।
ए
नयाँ बेहुली चाहिँ यता है।
ल है ल अम्बा के गर्छ गर्छ।
पेन पनि आफै हान्नु।
ओइ तिम्रो कुखुरा कत्रो ठुल्ठुलो भइसकेछ त हौ।
हान्दै ल्याउँदैछु तर पातलो हालेको भित्र। कति
चारो चाहिँ कसो किनेर ल्याएर मुछ्दै पो दिँदो रहेछ भातसँग।
दामी पो लगाएको छ त बतासे।
ठिकठाक
ऋतु अब तिमीले छिटो छिटो कलर लगाइसक होला है, अब तिम्रो बर्थडे त यही घरमा मनाउनु पर्छ है, छिटो छिटो गर, सघाउन आउँ भन्दा पनि पर्दैन भन्छ।
यहीमा बनाउने त।
यहाँ उयो चाहिँ उयो गर्नुहुने होला होइन?
यहाँ पनि टिलिली पारेछ हौ, यहाँ पनि टिलिली पारिसकेछ त।
एकछिन एकछिन नि भ्याउँदिनँ, एकछिन सुँगुर मगक गर्छ, कुखुराहरू खुट्टा ठुङ्गेको ठुङ्गेको गर्छ।
सेकेन्ड बेहुला त ह्यान्डसम नै ह्यान्डसम भएछ त हौ आज त। अनि चिन्नै सकेन त हौ। अनि आमामामा कपाल पनि फ्यारेर पारेर नुहाएर हो कि के हो, आज त ह्यान्डसम नै ह्यान्डसम। बेहुली पाएर हो कि क्या हो यति ह्यान्डसम भएको? लाजले उता पो जानुभयो त। बेहुली यता हुनुहुन्छ हौ। ऊ यताबाट निस्किनु भयो। आमामा बेहुला त जाउँ है, लु गएको है, बाई बाई।
आज दिन्छ ल मामाले, मामाले दिन्छ
आब्लुङ सासी
सकाउँछु भनेको छ के
पाजा सासी
ए लोकन्दे त नि हाम्रै भँदै पो रहेछ।
आर लु अब तिमीहरू अब यसो गर्नु, अब के गर्नु भनेदेखि नि, अब यसो गर्नु, ढोकबेट गरेर एकछिन बस कि, अनि यो जुठो लगाइदिनु अनि उठाइदिनुपर्छ ल यिनीहरूले।
दुध दोकानको को भन्छ मान्छे।
ल लु अब एकछिन बस कि, एकछिन बस त नानीहरू, बस त। ल अब यो चाहिँ फेन्बे, यो चाहिँ के अरे तम्बा खुवाइदिनु।
तङ्बा खुवाउनु अब धन्दा छ कि छैन?
अब यसो गर्नु, यो यसो गर्नु भाइ, ल यसो गर्नु, यसो गरेर नि, यसो गरेर यो दाजुले खुवाइदियो त, अनि भाउजूले पनि खुवाइदिनु।
अन्त अन्त
उठ तिमी पहिला, अनि यता नानीले यता खुवाइदिनु।
अनि नानीले दुईजनाले खुवाइदिनु।
ल यसो गर्ने, यसो गरेर, यसो गरेर, यसरी, यसो ल
पिपा मात्रै पिपा मात्र हाल्ने, पिपाले यसो गरेर यसो त्यस्तो होइन।
गर्नु भएको बुझ्यो।
ल उता भाउजूले अब ल ल ल नानी खानु।
भरे। हेलो गाइस, यहाँ चाहिँ दुलहन हुँदैछ, दुलहन
ल
के हुँदैछ?
अब नानी उठ त,
लु अब यता
बिहे हुँदैछ,
बिहे
नानीको पालो आयो।
दुलहन।
हुँदैछ? लगन हौ यो, लिम्बूको लगन।
लु भाउजूले खुवाउनु, ल भाउजूले खुवाएर यता यता खुवाइदिनु ल।
उता भाउजूले खुवाउनु, भाउजूले।
खै छोड भाइ, यता यता बस, उ यता जा।
सक्छ है साइला।
अँ सक्छ है।
आरो के अरे
बेहुलातिर गएको रहेछ।
अब यता सुन भाइ, के गर्ने भने हामी अब कहाँको बुढो मान्छे तिमीहरू उठ्छौ, अब माथि उठ्ने होइन, उठेपछि अब ढोकबेट गर्ने है, अनि ढोकबेट खुलाउँदै खुलाउँदै जानु है ल। त्यति नै हाम्रो ल। म आफ्नै तरिकाले यहाँ घुराउँछु ल। आफ्नो आरस म भन्छु एकछिन एकछिन। मगलुङ्ग अब थालु उठ्नु सर उठ्नु, ल चारवटा उठ्नु माथि ल ल माथि ल उठाउने यिनीहरू यो खै
थाल उठाउनु लखण्डीले उठाउनु।
अब पानी छिर्छ, अब भाग्नु, अब पानी छिर्छ, भाग्नु
भाग्नु, अब पानी छिर्छ नि।
मेती मेन्सेन्नी इसा साथी हामी मेती सेम्बी मेती गम्ला
नानी खिचाउँछ,
मेती गम्ला मेती मेन्सेन्नी लामोती मे मेती सेन मेती गम्ला मेती गम्ला मेती मेन्सेन्नी हुन्सेन्नी आदाङ इसुमदाङ।
मान्छे दाइ फुलले
हँ? कहाँदेखि पायो त्यो? ए अघि पैसा भेटाएको थियो। खाना खानु भएन? किन? लगन कार्यक्रम। होइन लु ल सेवारो। हुन्छ सेवारो। मगरपट्टिबाट को पो कराउँछ हौ? माम मिठो छ? पिरो छ कि छैन? खाँदैन सोधेको। कहाँ गयो बेहुला बेहुलीहरू? बेहुला बेहुली कहाँ गयो? ल है भान्जाको बिहे। छिटो मम्काउ। साथीहरू हामी चाहिँ बिहे खाएर आइसक्यौँ। अनि बिहे खाँदाखेरि अचानक टङ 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 असिना पानी परेर है बिजोग भएको थियो। अनि त्यो चाहिँ मैले सुट गर्न पाइनँ किनकि फोन नानीले लिएर गइसकेको थियो। मेरो क्यामेरा चाहिँ नानीले लिएर गइसकेको थियो, नानीसँग थियो, मैले बोकेको थिइनँ। अनि पानी परेर रोकियो। अहिले चाहिँ छप्पक्कै भएको छ, यसरी छप्पै छप्पै भएको छ। बत्ती गएर बिजोग भएको छ। अनि यो लिम्बूहरूको बिहे चाहिँ तर लगन टिकाटालो चाहिँ यसरी नै गर्ने गरेको छ। हाम्रो पनि यसरी नै गरेको थियौँ। हाम्रो बिहेको बेलुका पनि पानी परेर हिल्लै हिलो भएको थियो, झन् आँगन हिल्लै हिलो भएर बिजोग भएको थियो। तर लगनको बेलामा पानी परेको चाहिँ राम्रो अरे, लक्षण अरे भन्छन्। अब त्यो चाहिँ मलाई थाहा भएन। ल साथीहरू, यति भन्दै आजको मेरो भ्लग यहाँ अन्त्य गर्न चाहन्छु। Bye bye, good night.